नमस्ते, म धनबहादुर सिंह जाली। आज चाहिँ तपाईँहरूलाई म युट्युबबाट हामी कसरी इन्कम गर्न सकिन्छ त भन्ने बारेमा केही टिप्सहरू दिन आइरहेको छु। आशा छ तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँ युट्युबमा काम गरिरहनु भएको छ भने अझै पनि तपाईँलाई यो भिडियोले अझै अगाडि बढ्न तपाईँलाई हौसला मिल्नेछ। तपाईँ युट्युबमा काम गरिरहनु भएको छ भने युट्युबमा हामी काम गरिसकेपछि युट्युबले कसरी हामीलाई इन्कम दिन्छ त भन्ने बारेमा पनि तपाईँले बुझ्नुपर्छ। तपाईँले कुनै पनि भिडियो, जेन्युन भिडियो अपलोड गर्नुभएको छ भने त्यो भिडियोबाट तपाईँलाई धेरैभन्दा धेरै युट्युबले पनि इन्कम गर्छ। तपाईँको भ्युज कतिको गइरहेछ, तपाईँको सब्सक्राइबर कतिको भइरहेछ, तपाईँको अर्ग्यानिक जेन्युन भ्युवर कतिको छ, त्यसले पनि असर गर्दछ। त्यसैले तपाईँले काम गर्दा र तपाईँले काम गरिरहँदा चाहिँ यी मैले भनेको कुराहरू तपाईँले सिक्नुभयो भने चाहिँ तपाईँलाई एकदम फाइदा हुनेछ। सो म पाँचवटा स्टेपहरू तपाईँलाई भन्नेछु। त्यो पाँचवटा स्टेपबाट चाहिँ तपाईँले यो काम गर्न सक्नुहुन्छ। पहिलोचोटिमा तपाईँले के गर्नुपर्छ भने युट्युबमा पहिलो स्टेप के छ भने तपाईँले युट्युब खोलिसकेपछि त्यसको सेटिङहरूबाट तपाईँको विभिन्न कामहरू मिलाउनुपर्छ। तपाईँले टु स्टेप भेरिफिकेसन राख्नुपर्छ, तपाईँले फोन नम्बर हाल्नुपर्छ, त्यसमा तपाईँकोलाई भेरिफिकेसन कोड आउँछ, त्योबाट तपाईँले भेरिफिकेसन गर्नुपर्छ। यी कामहरू गर्नुभयो भने तपाईँले यसलाई तपाईँ युट्युबमा मोनिटाइजेसनको लागि तपाईँको क्राइटेरिया पुरा हुन्छ फर्स्टमा। र सेकेन्डमा के छ भने तपाईँले भिडियो बनाइरहेको छ भने तपाईँले अर्ग्यानिक भिडियो बनाउनुहोस्, कसैको चोरेर भिडियो नबनाउनुहोस्, कसैले तपाईँले दिएको भिडियो नबनाउनुहोस्। किनभने तपाईँको भिडियो त्यो अर्कोले पनि अपलोड गरेको हुन्छ, अरूले पनि तपाईँ युट्युबमा अपलोड गरेको हुन्छ। त्यसैले तपाईँले जेन्युन भिडियो, तपाईँले बनाएको भिडियो, अर्ग्यानिक भिडियो र त्यसमा कसैले पनि नहालेको भिडियो तपाईँले अपलोड गर्नुहोस्। तेस्रोमा तपाईँले यसलाई धेरै रूपमा आफूले हेर्ने नगर्नुहोस्, बुस्टिङ नगर्नुहोस्, कसैलाई यो मेरो भिडियो हेरोस् भनेर धेरै सेयर नगर्नुहोस्। यसले पनि तपाईँको क्लिक इन्फ्याक्टको काममा आउँछ, त्यसले पनि तपाईँको युट्युब च्यानललाई एकदम असर गर्छ। र चौथोमा के छ भने तपाईँले गरिरहेको काममा, तपाईँले भिडियोहरू बनाइरहेको भिडियोमा कसैले तपाईँको भिडियो चोरिएको हुन्छ, तपाईँले कसैलाई तपाईँको भिडियो अपलोड गर्न दिनुहुन्छ भने त्योभन्दा पहिलोचोटि तपाईँले अपलोड गरिसकेपछि त्यसमा केही एडिट गरेर तपाईँ अपलोड गर्नुहोस् है भनेर तपाईँले दिनुहोस्। त्यसो गर्यो भने तपाईँले एकदम फाइदा हुन्छ। र पाँचौँमा के छ भने तपाईँले युट्युबमा एकदम यदि काम गरिरहनु भएको छ, तपाईँले जेन्युन काम गरिरहेको छ भने, तपाईँले यसलाई मिहिनेत गरिरहनु भएको छ भने यसबाट तपाईँलाई पार्ट टाइम र फुल टाइमको लागि पनि तपाईँले काम गर्न सकिन्छ। मैले अहिलेसम्म पार्ट टाइमको रूपमा मैले युट्युबलाई काम गरेको छ भने तपाईँले यसलाई भोलिको दिनमा तपाईँले यसलाई फुल टाइमको रूपमा काम गर्न सकिन्छ। मैले यी भनेको पाँच कुराहरू तपाईँले मेहनत र राम्रोसँग काम गर्दै जानुभयो भने तपाईँको युट्युब च्यानल अवश्य पनि मोनिटाइज हुन्छ र त्यसपछि तपाईँले थोरै धेरै भए पनि इन्कम गर्न सकिन्छ। सो यति भन्दै आजको यो भिडियोबाट म धनबहादुर सिंह पनि बिदा हुन चाहन्छु। नमस्ते।